तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखरामा मकैको खोइलाले प्रहार गरेर एकजना पक्राउ। छिट्टै लाल पूर्जा वितरणको अभियान सुरु गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। प्रदेशलाई अधिकार नदिए हामी नै सिंहदरबार घेर्न जान्छौँ भन्दै कड्किए नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। ह्याम्स अस्पतालले आइपिओ जारी गर्ने धितोपत्र बोर्डमा दियो निवेदन। सुदूरपश्चिम र लुम्बिनीका मुख्यमन्त्रीबीच सीमा विवादबारे छलफल, नदीजन्य पदार्थमा चासो। नेपाल आयल निगमको कार्यकारी निर्देशकका लागि दरखास्त आह्वान। बेली ब्रिजको रिबन काट्न मन्त्री प्रकाश ज्वाला दलबलसहित हेलिकप्टरमा लडेर घाइते भएकी किशोरीको उद्धारमा बेवास्ता। सलार रिलिजसँगै चलचित्र विकास बोर्डले हलमा बढायो अनुगमन, बालबालिका लिएर सिनेमा नहेर्न अनुरोध। चीनमा 34,000 अनलाइन खाता बन्द, 6,000 भन्दा धेरै व्यक्ति कारबाहीमा। 8 लाख अफगानी शरणार्थी स्वदेश फिर्ता र एनएसएल कपमा बुटवलसँग हार्दै वीरगञ्ज बाहिरियो। अब समाचार विस्तारमा। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि खोइला प्रहार भएको छ। अमरसिंह चौर स्थित खेल मैदानमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका लामिछानेमाथि एक युवकले खोया प्रहार गरेका हुन्। खोइला प्रहार गर्ने लमजुङका 28 वर्षीय सन्तोष राणा भाटलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी कार चालक रहेको वडा प्रहरी कार्यालय रामबजारका प्रमुख प्रहरी निरीक्षक विनोद श्रेष्ठले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाल पूर्जा वितरणको अभियान छिट्टै सुरु हुने बताएका छन्। नेकपा माओवादी केन्द्रले काठमाडौँको बुढा नीलकण्ठमा आयोजना गरेको कार्यक्रममा उनले भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासीको समस्या हल गर्ने सरकारको नयाँ कानुन ल्याउन लागेको र त्यसले लाल पूर्जा वितरणलाई सहज बनाउने बताएका हुन्। लाल पूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुँदैछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो समस्याको समाधान गर्न एक वर्षदेखि पहल गर्दा ऐनमा भएका केही त्रुटिका कारणले रोकिएको थियो। उनले भने, उपत्यका बाहेकका बाँकी जिल्लामा वन र भूमि ऐन आपसमा बाँझिँदा यो समस्या थियो। त्यो गाँठो यसपटक मैले फुकाउँदैछु, प्रधानमन्त्री प्रचण्डले अगाडि भने। त्यसमा राजनीतिक सहमति जुटिसकेको छ, सरकारमा चर्चा भइसकेको छ। छिट्टै नै तपाईँले देख्नुहुनेछ। 50औं वर्षदेखिका समस्या, अव्यवस्थित बसोबासीका स्ववासीको समस्या समाधान गर्ने ढङ्गले ऐनको व्यवस्था हुनेछ। यता सुदूरपश्चिम र लुम्बिनी प्रदेशको सीमामा रहेका कर्णाली नदीका कारण बढ्दै गएको सीमा विवाद हटाउन दुवै प्रदेशका मुख्यमन्त्रीबीच छलफल भएको छ। छलफलपछि सीमा विवाद, कर्णाली नदीको नदीजन्य वस्तुको उपभोग संरक्षणमा उत्पन्न समस्या समाधान गर्न दुवै प्रदेशका मुख्य सचिव र संवाद समूहका वरिष्ठ सहजकर्तासहित 3 सदस्यीय टोली गठन भएको छ। टोलीले आगामी फागुन 12 गतेभित्र विज्ञ टोली गठन गर्न कार्यक्षेत्र शर्तनामा TOR बनाएर दुवै प्रदेशका मुख्यमन्त्रीलाई बुझाउने सहमति भएको छ। बर्दियाको ठाकुरद्वारमा भएको छलफलमा दुवै प्रदेशका मुख्य सचिव, वन वातावरण र भूमि सुधार मन्त्री तथा प्रदेश सांसदको उपस्थित रहेको थियो। यसैगरी छलफलमा दुवै प्रदेशका कैलाली, टिकापुर, लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिका गरी 3 र बर्दियाका राजपुर, ठाकुरबाबा, मधुबन नगरपालिका र गेरुवा गाउँपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत, बर्दिया र कैलालीका नापी प्रमुखको सहभागिता रहेको थियो। कर्णाली नदीका कारण बर्दिया र कैलालीमा सीमा विवाद वर्षौंदेखि रहेको छ। दुवै प्रदेशले नदीजन्य पदार्थमा चासो बढी देखाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी सङ्घीय सरकारले कानुनहरू निर्माण नगरे आफूहरू पनि सिंहदरबार घेर्न जाने बताएका छन्। नेपाली काङ्ग्रेसको बागमती प्रदेश सम्मेलनको उद्घाटनका कार्यक्रममा उनले प्रदेशले आफूहरूलाई अधिकार सम्पन्न बनाउने कानुन माग्दा पनि प्रधानमन्त्रीले बेवास्ता गरेको भन्दै असन्तुष्ट जनाएका छन्। प्रदेश सम्मेलनमा जाँदा लुम्बिनी, गण्डकी, मधेस र बागमतीमा समेत एउटै गुनासो सुनेको भन्दै शर्माले प्रदेशले युरेनियम र हिरामोती नमागेको बताए। निजामती सेवा, लोकसेवा आयोग, प्रहरी र केही आर्थिक अधिकारसँग सम्बन्धित कानुन नहुँदा प्रदेशलाई अप्ठ्यारो परेको भन्दै शर्माले काङ्ग्रेसको महासमिति बैठकसम्म ती कानुन नबने प्रदेशका नेताहरूसँगै आफूहरू पनि सिंहदरबार घेर्न जाने बताएका छन्। Hospital for Advance Medicine and Surgery Limited HAMS अस्पतालले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डसँग निवेदन दिएको छ। अस्पतालले सर्वसाधारणका लागि 11,25,000 किता सेयर निष्कासन गर्न शुक्रबार बोर्डमा निवेदन दिएको हो।
अस्पतालले प्रति किता 100 रुपियाँ अंकित मूल्यमा 188 रुपियाँ प्रिमियम जोडेर प्रति किता 288 रुपियाँमा आइपिओ जारी गर्न स्वीकृति माग्दै बोर्डमा निवेदन दिएको हो। गएको आर्थिक वर्षको असारमा प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेड बनेको अस्पतालले जारी पुँजीको 15% आइपिओ जारी गर्न लागेको हो। अस्पतालले सेयर निष्कासनका लागि बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यसैमध्येबाट बढीमा 5% सेयर कर्मचारीका लागि जारी गरिने साधारण सभाले निर्णय गरेको छ। बाँकी 85% सेयर स्वामित्व भने संस्थापक समूहको हुने अस्पतालले जनाएको छ। नेपाल आयल निगमको कार्यकारी निर्देशक पदका लागि दरखास्त आह्वान भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शनिबार एक सूचना प्रकाशित गर्दै रिक्त रहेको सो पदका लागि दरखास्त मागेको हो। गत मङ्सिर 26 गते तत्कालीन कार्यकारी निर्देशक उमेश प्रसाद थानीले राजीनामा दिएपछि हाल सो पद रिक्त रहेको छ। रिक्त पदमा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी निगमकै नायब कार्यकारी निर्देशक नागेन्द्र शाहलाई दिएको छ। मन्त्रालयले कार्यविधि बनाएर मापदण्ड पुग्नेहरूबाट रिक्त पदका लागि दरखास्त आह्वान गरेको हो। दरखास्तका लागि निगमले 21 दिनको समय तोकेको छ। 35 वर्ष पुरा भई 65 वर्ष ननागेका इच्छुक र योग्य नेपाली नागरिकले दरखास्त दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला हुम्लाको सल्ली सल्लाहमा निर्माणाधीन बेली ब्रिजको पुलको रिबन काट्न नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर दलबलसहित हुम्ला पुगे। सल्ली सल्लाहमा रिबन काटेर बेली ब्रिज पुलको उद्घाटन गर्दै भने, म कर्णाली प्रदेशको मान्छे हुँ, कर्णालीको माया छ। हुम्ला जस्तो दुर्गम जिल्लामा सडक नपुग्दा मलाई दुःख लागेको छ। अबको पहिलो प्राथमिकता भौतिक मन्त्रालयबाट हुम्लालाई रहनेछ। यति भनेर हेलिकप्टरबाट फर्किए। सोही दिन बिहान 7 बजे चङ्खेरी गाउँपालिका 5 नेप्का स्थित पाते पहिरो भन्ने स्थानमा एक किशोरी माटो खन्ने क्रममा पुरिँदा सख्त घाइते भएकी थिइन्। घाइते 18 वर्षकी बालिका मेरिना तामाङका बुबा दानबहादुर तामाङले छोरीको उद्धारका लागि पालिकासम्म हारगुहार गरे। घरमा आर्थिक अवस्था नाजुक भएका तामाङले छोरीको उपचार गर्न अस्पताल लैजाने कुनै उपाय नदेखेपछि घरेलु उपचार गरेर बसेका छन्। गाउँबाट पालिका केन्द्र पुर्याउन एक दिन पैदल हिँड्नुपर्छ भने सदरमुकाम पुर्याउन 3 दिन बोकेर ल्याउनु पर्ने बाध्यता छ। तर यता मन्त्री प्रकाश ज्वाला भने हेलिकप्टरमा दलबलसहित फर्किएका छन्। उनले उद्धारमा कुनै चासो नदिएको भन्दै निकै विरोध भएको छ। सिनेमा हलहरूको अनुगमनलाई चलचित्र विकास बोर्डले नियमित बनाएको छ। बोर्डले सेन्सरबाट उमेरजन्य प्रमाणपत्र अनुसार सिनेमामा हलमा दर्शक प्रवेश गराउने काम सिने हलहरूबाट भए नभएको सम्बन्धमा जाँच गर्न अनुगमनलाई नियमित गरेको हो। विशेष गरी विदेशी भाषाका सिनेमामा वयस्कलाई मात्र भनी सिफारिस गरिएका सिनेमामा निर्बाध रूपमा दर्शकहरू पठाउने गरेको गुनासोलाई सम्बोधन गर्दै बोर्डले पछिल्लो समय हल अनुगमनमा आफ्नो सक्रियता देखाउन थालेको हो। बलिउड सिनेमा एनिमल प्रदर्शनका दौरान नयाँ बानेश्वर स्थित वान सिनेजमा 16 वर्ष मुनिका बालबालिकालाई समेत प्रवेश दिएको पाइएपछि बोर्ड हलहरूको अनुगमनमा लागेको थियो। बोर्डले शुक्रबारबाट सलार रिलिज भएसँगै पुनः हलहरू पुगेर अनुगमन गरेको छ। प्रशान्त नील निर्देशित दक्षिण भारतीय सिनेमा सलारलाई बोर्डले वयस्कले मात्र हेर्न मिल्ने एडल्ट प्रमाणपत्र दिएको छ। यही सिलसिलामा कमल पोखरी स्थित बिग मुभिजमा बोर्डका सदस्यहरू राजु केसी र सेन्सर बोर्डका सदस्य श्रीराज आचार्य बोर्डका कर्मचारीसहित अनुगमन गर्दै गरेको भेटिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चीनले 34,000 अनलाइन खाता बन्द गरेको छ। चिनिया प्रहरीले गएको अप्रेलमा सुरु गरेको कारवाही अभियान अन्तर्गत अफवाह फैलाएको आरोपमा अनलाइन खाता बन्द गरिएको हो। यो अभियानमा 6,300 जनाभन्दा धेरै व्यक्तिले अफवाह कसुरमा कारवाही गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। चिनिया इन्टरनेसनल सत्तारूढ कम्युनिस्ट पार्टीले कडा निगरानी र नियन्त्रणमा राख्दै आएको छ। सामाजिक स्थायित्व र रक्षाका लागि सामाजिक सञ्जालमा पनि सेन्सरसिप छ। महामारी, सुरक्षा तथा प्रकोप जस्ता संवेदनशील विषयमा गलत जानकारी सम्प्रेषण गर्ने अवैध र आपराधिक गतिविधिमाथि कडा निगरानी र कारवाही गरिएको एएफपीले जनाएको छ। गत अक्टोबरदेखि करिब 8 लाख अफगानी शरणार्थी आफ्नो मातृभूमि अफगानिस्तान फर्किएको अफगानी सरकारका प्रमुख प्रवक्ता जबुल्लाह मुजाहिदले बताएका छन्। अक्टोबरदेखि करिब 8 लाख शरणार्थी घर फर्किएकोमा आधा पाकिस्तानबाट फर्किएको स्थानीय टेलिभिजन च्यानल टोल न्युजले मुजाहिदलाई उद्धृत गर्दै जनाएको छ। फर्किन बाँकी शरणार्थीमध्ये अधिकांश इरानबाट तथा हजारौं टर्कीबाट रहेको मुजाहिदले बताएका छन्। 25 लाखभन्दा बढी अफगान शरणार्थीहरू पाकिस्तानमा र त्यति नै संख्या इरानमा बस्दै आएका छन्। शरणार्थी तथा स्वदेश फिर्ता मामिला मन्त्री अर्सल्ला खोरोतीले दैनिक हजारौं अफगान शरणार्थी स्वदेश फर्किएको पुष्टि गरेका छन्। अब खेल समाचार।
नेपाल सुपर लिग NSL फुटबलमा AFC football लुम्बिनीले वीरगञ्ज युनाइटेड एफसीलाई हराएको छ। शनिबार त्रिपुरेशको दशरथ रङ्गशालामा भएको खेलमा बुटवलले वीरगञ्जलाई 1-0 हराएको हो। खेलको इन्जुरी समयमा गोल गर्दै बुटवलको सान्त्वना जित निकालेको हो। बुटवलका चन्दन दासले गोल गरेका थिए। प्लेअफमा पुग्न वीरगञ्जलाई यो खेल जित्नै पर्ने थियो, तर हारेर प्रतियोगिताबाट बाहिरिएको छ। बुटवल पनि प्लेअफमा पुग्न सकेन। यो जितसँगै बुटवलले 8 खेलमा 10 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेर प्रतियोगिता अन्त्य गरेको छ। वीरगञ्ज 8 खेलमा 8 अङ्कसहित 7औं स्थानमा रहेको थियो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।